नमस्कार सबैलाई। सधैँ झैँ आज पनि उपस्थित भइसकेको छु। मेरो नाम सिए उमेश भट्टराई, सेयरसँग सम्बन्धित विषयवस्तु लिएर। आजको मेरो विषयवस्तु रहेको छ निकट भविष्यमा आउन लागेको एउटा राम्रो पर्फर्मेन्स भएको माइक्रो फाइनेन्सको आइपिओको बारेमा। आउनुहोस्, उक्त माइक्रो फाइनेन्सको बारेमा हामी पनि केही जानौँ। र यो चिज जान्नुभन्दा अगाडि सबैजनामा मेरो अनुरोध रहेको छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै भिडियोहरू हेर्न तपाईँले पाउनुहुन्छ र आफ्नो नलेज बढाउन पनि सक्नुहुन्छ। यहाँ सबैभन्दा पहिले म सेक्युरिटी बोर्ड अफ नेपालबाट जुन डिटेल अथवा जुन आइपिओ अप्रुभ भएको छ त्यो तपाईँलाई म देखाउन जाँदैछु। यो मैले सेक्युरिटी बोर्ड अफ नेपालको वेबसाइटबाट डाउनलोड गरेको र मैले तपाईँलाई अलरेडी पुरानो भिडियो बनाइसकेको छु, कसरी सेक्युरिटी बोर्ड अफ नेपालमा कुन आइपिओ आउँदैछ, कुन राइट सेयर आउँदैछ र कुन अप्रुभ भयो भन्ने कुरा थाहा हुन्छ भन्ने हाम्रो पछिल्लो अघिल्लो भिडियो हेर्नका लागि पनि अनुरोध गर्दछु। र यहाँ आउनुहोस्, 10 नम्बरमा महिला लघुवित्त वित्तीय संस्था लिमिटेड माइक्रो फाइनेन्स रहेको छ र यसको नम्बर अफ सेयर 4 लाख, 4 लाख नम्बर अफ सेयर 40 करोड 4 करोड बराबरको पब्लिकलाई जारी गरिँदैछ। प्रमोटर सेयर 6 करोडको रहेको छ र यसको issue manager Nepal SBI Merchant Banking Limited appointment भएको छ। यसरी भन्नुपर्दाखेरि यो कम्पनीले अब निकट भविष्यमै आइपिओ जारी गर्नेवाला छ, त्यसका लागि तपाईँ तयार भएर रहनुहोला। र यस कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि आउनुहोस्, म तपाईँलाई यो कम्पनीको गत आर्थिक वर्ष 76-77 को फाइनेन्सियल स्टेटमेन्ट अर्थात् अडिट रिपोर्ट देखाउन जाँदैछु। अडिटेड फाइनेन्सियल स्टेटमेन्ट देखाउन जाँदैछु। यहाँ सबैभन्दा पहिले म यो कम्पनीको जुन इयरली रिपोर्ट बनेको छ त्यो इयरली रिपोर्टको हेडिङबाट सुरु गर्न जाँदैछु, स्टार्ट पोइन्टबाट तपाईँलाई सुरु गर्न जाँदैछु। यहाँ सबभन्दा पहिलो कुरा के गरिएको छ भन्दाखेरि यहाँ बोर्ड अफ डाइरेक्टरको अर्थात् एजिएमको नोटिस बोर्ड यहाँ डिटेलहरू दिएको छ, बोर्ड अफ डाइरेक्टरको डिटेलहरू दिएको छ, यसका कर्मचारीहरूको डिटेलहरू दिएको छ। यो मैले यसैको वेबसाइटबाट डाउनलोड गरेको। अब यहाँ तपाईँले हेर्नुभयो भने कोर्स कन्टेन्टमा सबै चिजहरू पाउनुहुन्छ। यहाँ कन्टेन्टमा के के छ, एक परिचय छ, प्रतिनिधि नियुक्ति गर्ने भनेको प्रोक्सीको फर्म छ, त्यसपछिबाट वार्षिक साधारण सभाको नोटिस छ, वित्तीय संस्थाको प्रगति विवरण छ, वित्तीय संस्थाबाट सञ्चालन गरेका विभिन्न कार्यक्रमका फोटोहरू छन्। एकचोटि हेर्नुहोस् त, वित्तीय संस्थाको प्रगति विवरणमा म तपाईँलाई लिएर जाँदैछु, जुन चाहिँ पेज नम्बर 5 मा रहेको छ। वित्तीय संस्थाको प्रगति विवरणको कुरा गर्नु पर्दाखेरि यसले गत आर्थिक वर्षको कम्पेयरमा यस आर्थिक वर्षमा के केमा फड्को मारेछ, कस्तो कस्तो काम गरेछ, के के राम्रो काम गरेछ भनेर एउटा झलक देखाउन जाँदैछु। नम्बर अफ मेम्बरमा अत्याधिक बढोत्तरी भएको छ। पोहोर साल 75-76 मा 36,148 भएकोमा अहिले बढेर 43,971, एक वर्षमा यति धेरैले बढेको छ। अपरेटिङ सेल्फ सफिसियन्सी यो पनि राम्रो भएको छ। त्यस्तै नम्बर अफ बरोवरकोमा पनि 25,000बाट 29,000 पुगेको छ। भनेको त 25,000 पोहोर, यसपालि 29,000, 25 29 दुईटा, त्यो 25बाट नेटमा बढे होइन, यो 25 पोहोरको यसपालि अरू 29 थपिएको। कस्ट अफ फन्डमा पनि राम्रो कटौती भएको छ, 10.76बाट 9.69, लगभग 1%ले। लोन आउटस्ट्यान्डिङको अमाउन्ट मजाले बढेको छ। अर्निङ पर सेयर हेर्नुहोस् कस्तो राम्रो अर्निङ पर सेयर छ, 51 58, लगभग यो माइक्रो फाइनेन्सको अर्निङ पर सेयरको कुरा गर्ने हो भने त लगभग यो फरवर्ड माइक्रो फाइनेन्स, साना किसान माइक्रो फाइनेन्स, त्यस्ता माइक्रो फाइनेन्ससँग कम्पेयर गर्न मिल्ने इपिएस रहेको छ। अनि इन्कमका सोर्सहरू दिएको छ, कमिसनहरू, non operating income, interest income, यी सबै एउटा चार्ट बनाएर दिएको छ। इन्ट्रेस्ट इन्कममा कति मेजर हिस्सा रहेको छ। टोटल सेभिङ ब्यालेन्स पनि बढेको छ। त्यसरी नेट प्रफिटमा पनि अत्याधिक बढोत्तरी वृद्धि भएको छ। एनपिएल घटेको छ। अब यहाँ अध्यक्षज्यूको मन्तव्य दिएको छ। अध्यक्षज्यूको मन्तव्यमा मेजर मेजर चिजहरू दिएका छन्, जुन हामीले नर्मली फाइनेन्सियलमा हेर्ने चिजहरू यिनै हुन्। जस्तै इक्विटी सेयर क्यापिटल चाहिँ 6 करोड 6 करोड नै छ। जगेडा तथा कोषहरू भनेको रिजर्भ एन्ड सरप्लस हेर्नुहोस् त, 9 करोड रुपियाँ रिजर्भ एन्ड सरप्लस रहेको छ र यो यसपालि बढेर 76-77 अन्तिममा आउँदासम्म 12 करोड रुपियाँ पुगेको छ। कहाँ 6 करोड क्यापिटल, 12 करोडको रिजर्भ एन्ड सरप्लस पुगिसकेको छ। यसै गरी तिर्न बाँकी कर्जा सापट्टि निक्षेप दायित्वमा 38%ले इन्क्रिज भएको छ। कर्जा सापट पनि 30%ले बढेको छ। खुद मुनाफा पनि 43%, हेर्नुहोस् त लगभग लगभग 150%, पोहोरभन्दा यसपालि 150% त्यति बढीको खुद मुनाफा रहेको छ। अब यहाँ विभिन्न इन्फर्मेसनहरू दिएका छन्, ग्राहकको सङ्ख्याहरू, कार्यक्षेत्रहरू कता कता रहेको छ र प्रमुख कार्यकारी अधिकृतको नाम, यसरी लेखा परीक्षकको नाम, यी सम्पूर्ण चिजहरू डिटेलहरू नेपालमा रेलिभेन्ट कम्पनी।
कानुन अनुसार र रेलिभेन्ट अन्य एक्ट अनुसार यो चिजहरू सम्पूर्ण कुराहरू खुलाउनु पर्ने हुनाले सम्पूर्ण इन्फर्मेसनहरू खुलाइएका छन्। अब यहाँ तपाईँलाई म मुख्य कुरा के देखाउन लिएर जाँदैछु भन्दाखेरि अडिटरको रिपोर्ट त राम्रो आएको छ, त्यस्तो नराम्रो चिजहरू केही भेटिएको छैन भनेर यहाँ भनिएको छ मैले सर हेर्दाखेरि। अब यसमा हामीले लाइन बाई लाइन जानु त्यति जरुरी म ठान्दिनँ। अब हामी यहाँ मुख्य यसका की इन्डिकेटरहरू, मेन इन्डिकेटरहरू के के छन् त? अब त्यो मुख्य इन्डिकेटरहरू यो फाइनेन्सियल स्टेटमेन्ट अघि पनि हामीले डिस्कस गरेकै विषयवस्तु हो। यहाँनिर चाहिँ बासलात भनेको ब्यालेन्स सिट दिएको छ, यहाँ डिटेलमा दिएको छ। अघि मैले चाहिँ मेन अध्यक्षको मन्तव्यबाट चाहिँ तपाईँहरूलाई त्यो चिज चाहिँ के गरेँ, एनालाइसिस गराएँ। अब त्यही मुख्य विषयवस्तुहरू त्यहाँ हेरिने विषयवस्तु तिनै हुन्। अब यहाँ एउटा पोइन्ट रहेको छ इन्डिकेटरहरू, की फाइनेन्सियल इन्डिकेटरहरू। त्यो की फाइनेन्सियल इन्डिकेटरहरू चाहिँ अलिकति इम्पोर्टेन्ट, अलिकति राम्रो पोइन्टहरू र सेयर होल्डरहरूले हेर्नुपर्ने पोइन्ट भएको हुनाले त्यसमा म छलफल गर्नलाई तपाईँलाई अगाडि लिएर जाँदैछु। अब यहाँनिर त अब विभिन्न यहाँ कम्पनी एक्ट अनुसार नै अथवा बाफिया एक्ट अनुसार के छ रहेको छ भन्दाखेरि कतिभन्दा बढी सेयर धनीहरू, कति पर्सेन्टभन्दा बढी सेयर धनीहरू कोही हुनुहुन्छ भने उहाँहरूको नाम खुलाउनु पर्ने यहाँ खुलाइएको छ। र यहाँबाट के देखिन्छ भन्दा माछापुच्छ्रे बैङ्कको चाहिँ मुख्य लगानी रहेको छ यसमा। यो माइक्रो फाइनेन्समा माछापुच्छ्रे बैङ्कको 23.33%, लगभग लगभग 1/4, 24-25% को लगानी रहेको छ माछापुच्छ्रे बैङ्कको। र माछापुच्छ्रे बैङ्कका अरू प्रमोटरहरूको पनि नाम त्यहाँ देखिरहेको थिएँ मैले, अरू प्रमोटरहरूको पनि नाम रहेको छ। त्यसरी नै यो राष्ट्र बैङ्कले यसरी फाइनेन्सियल स्टेटमेन्ट बनाउनु, यसरी यो यो इन्फर्मेसन राख्नु भने बमोजिम नै यो सबै फाइनेन्सियल स्टेटमेन्टहरू त्यही अनुसार यहाँ दिएका छन्। अब यो हरेक आइटमहरूमा हामीले डिटेल डिस्कसन अहिले गर्नु मैले त्यति जरुरी ठानिनँ। त्यही कारणले गर्दा तपाईँलाई मैले यहाँ लिएर जान खोजेको विषयवस्तु भनेको चाहिँ मुख्य इन्डिकेटरहरू, जस्तै अब यहाँ यसको इपिएस कति छ, त्यसपछिबाट यसको अन्य कर्जाहरूको विवरण कस्तो छ, कति प्रतिशत वृद्धि भयो, ती विषयवस्तुमा म तपाईँलाई लिएर जाँदैछु, जुन चाहिँ अनुसूची 4.25 मा देखिएको छ। महिला लघुवित्त वित्तीय संस्था लिमिटेड बिच विगत 5 वर्षको परिसूचकहरू, यो 5 वर्ष भएकै छैन। अघि पनि हामीले माथि हेर्दाखेरि भेट्छौँ 75 साल, 74-75 मात्रै यसले काम सुरु गरेको 75 सालमा। र खुद नाफा डिभाइड बाई कुल आम्दानी प्रतिशत गर्दाखेरि यहाँ नेगेटिभ रहेछ, यो पोजिटिभ रहेछ, अझै पनि पोजिटिभ रहेछ। र अर्निङ पर सेयर सबभन्दा मुख्य विषयवस्तु एउटा लगानीकर्ताले हेर्ने अर्निङ पर सेयरमा राम्रो मुनाफा राम्रोसँगले बढेको छ। कहिलेसम्म भन्दा 76-77 को अन्तिमसम्ममा राम्रो मुनाफा देखिएको छ, 57 रुपियाँ, लगभग 58 रुपियाँ देखिएको छ। र अन्य इन्डिकेटरहरू हेर्नुभयो भने पनि कर्जा, कुल कर्जा र निक्षेपको विवरण पनि राम्रो देखिएको छ। त्यसपछिबाट क्यापिटलको क्यापिटल एडुकेसी रेसियोहरूदेखि लिएर अन्य पोइन्टहरू पनि यो कम्पनीको साह्रै राम्रो नै देखिएको छ। र कर्जा र निक्षेपको प्रतिशत, निक्षेपभन्दा चाहिँ कर्जा धेरै बढी नै रहेको छ। अब यसरी सिआरआर पनि दिएको छ 0.51% र बुक नेट वर्थ, अब यो चाहिँ 1000 रुपियाँमा दिएको छ। बुक भ्यालु पर सेयर, हामी प्रति सेयर खुस सम्पत्ति भनेको बुक भ्यालु पर सेयर 313 रुपियाँ रहेको छ, 258 रुपियाँ। यो 313 को मतलब के हो भन्दा अब यो आइपिओ जारी गरेर मार्केटमा खुल्दाखेरि 313 देखिको यसको 3 गुणासम्म 939 रुपियाँसम्म यसको चाहिँ एउटा रेन्ज जुन तोकिन्छ, यो चाहिँ बुक भ्यालुको 3 गुणासम्म तोकिन्छ। भनेपछि हेर्नुहोस् त 313 देखि 939 रुपियाँसम्म त पहिलो दिनमा रेन्ज तोकिँदो रहेछ। भनेपछि यति राम्रो कम्पनी देखिरहेछौँ हामीले, इपिएस पनि यति राम्रो भएको। अब यसका लेखा नीतिहरू के के छन् ती डिटेलहरू जुन चाहिँ हाम्रो कम्पनी एक्ट अनुसार यी सम्पूर्ण कुराहरू चाहिँ हामीले उल्लेख गर्नुपर्ने हुन्छ आफ्नो वार्षिक विवरणमा, ती सम्पूर्ण चिजहरू यहाँ उल्लेख गरिएका छन्। अब यति धेरै डिटेलमा हामी नजाउँ। अब हामी यसको अर्को मुख्य विषयवस्तु हेर्नतिर जाँदैछौँ, यसको सेकेन्ड क्वार्टरको रिपोर्ट हेर्नतिर जाँदैछौँ। 2077-78 को सेकेन्ड क्वार्टरको रिपोर्ट जुन अहिले भर्खरै माघ पुस महिना सकियो, त्यसको रिपोर्ट के रहेछ त? पोहोर सालसम्मको त हेरियो, पोहोर सालसम्मको 40 रुपियाँ रहेछ per dividend, sorry earning per share, र पोहोर 75 76 76-77 को अन्तिमसम्ममा 57-58 रुपियाँ पुगेछ। यसपालिको 6 महिनाको जुन विवरण छ, यो 6 महिना चाहिँ कस्तो रहेको छ भन्दाखेरि हेर्नुहोस् त, रिजर्भ एन्ड सरप्लसमा कस्तो राम्रो वृद्धि भएको छ। रिजर्भ एन्ड सरप्लस 6 करोड रुपियाँको क्यापिटल भएको कम्पनीमा तपाईँको 18 करोड रुपियाँ रिजर्भ छ। भनेपछि हेर्नुहोस् त लगभग लगभग बुक भ्यालु 400 रुपियाँ पुगिसकेको छ। अघि हामीले अस्तिको इयरसम्म 300 रुपियाँ अघि हामीले देख्यौँ, भनेको असार महिनासम्म 300 रहेकोमा अब अहिले लगभग यो 6 महिनामा त 100 रुपियाँ भनेको कमाइ जति क्यापिटल छ त्यति बराबरको कमा जस्तो छ। आउनुहोस् त अलिकति हेरौँ यहाँ प्रोफिटमा पक्कै पनि लगभग क्यापिटल जति 6 महिनामा कमाछ। ल हेर्नुहोस् यहाँ त्यही देखिरहेछ, 6 करोड रुपियाँ मध्ये 6 करोडको क्यापिटलले कति कमाएछ, 5,43,79,800 रुपियाँ कमाएछ। यो रुपिज इन थाउजन्डमा हो, यो रुपिज इन थाउजन्डमा हो। हेर्नुहोस् भनेपछि 6 करोडको क्यापिटलले 5.5 करोड 43, 5.5 करोड त 6 महिनामै कमाइसकेछ। हेर्नुहोस् त, अब यो 6 महिनाको मात्र इपिएस हेर्ने भने लगभग 100 रुपियाँ रहेछ। अब एनुलाइज गर्ने हो भने त, डबल गर्ने हो भने त 200 रुपियाँको इपिएसको हाराहारीमा पुगिरहेछ। भनेपछि कति राम्रो पर्फर्मेन्स देखिरहेछ। कस्ट अफ फन्ड पनि हेर्नुहोस्, अस्ति असार महिनासम्म, असार होइन असोज महिनासम्म भन्दा अझै घटाएछ, 6.36 पुर्याएछ, जबकि पोहोर साल 10.37 थियो। भनेपछि यो 6 महिनामा त कम्पनीको पर्फर्मेन्स झन् यति धेरै म्याक्सिमम चेन्ज भएछ। पोहोर एक वर्षको पर्फर्मेन्स भन्दा यसपालि 6 महिनामा इन्डिकेटरहरू यति राम्रो छ भनिसकेपछि यो माइक्रो फाइनेन्स भोलि लिस्टिङ हुँदा हामीले अघि हेरिसक्यौँ 300 समथिङ भनिएको थियो, आजको दिनमा यसको बुक भ्यालु हेर्ने हो भने तपाईँको 400 रुपियाँभन्दा बढी छ। आजको दिनमा बुक भ्यालुको कुरा गर्ने हो भने 400 भन्दा बढी छ। हेर्नुहोस्, 6 करोड र 18, 1824 करोड 24 लाख डिभाइड बाई 6 लाख सेयर गर्नुभयो भने 400 भन्दा बढी छ। भोलि तपाईँको लिस्टिङ हुँदाखेरि त्यो 400 इन्टु 3 भनेपछि लगभग 1200, 400देखि 1200को रेन्ज हुन्छ। भनेपछि यो माइक्रो फाइनेन्स त अहिलेको टप माइक्रो फाइनेन्स फरवार्ड भन्दा पनि धेरै राम्रो देखिरहेछ। आजको दिनमा यसको पर्फर्मेन्स हेर्दा फरवार्ड भन्दा पनि धेरै राम्रो पर्फर्मेन्स, धेरै राम्रो इपिएस देखिरहेछ, साना किसानभन्दा राम्रो देखिरहेछ। त्यही भएर आश गरौँ र पैसा पनि जम्मा पारौँ। यो माइक्रो फाइनेन्सको सेयर तपाईँहरू हामी सबैलाई परोस् र यो माइक्रो फाइनेन्सको सेयर केही नभए पनि सेकेन्डरी मार्केटमा भोलि 2000 प्लस हुन्छ जस्तो मेरो अनुमान रहेको छ। किन भन्दा यहीसँग अथवा योभन्दा कम पर्फर्मेन्स भएका आजका फरवार्ड र साना किसानको लगभग 2000 छन्, फरवार्डको त 3000 पुगिसकेका छ। त्यो कारणले गर्दा यो माइक्रो फाइनेन्सको सेयरमा आइपिओ भर्नु अत्यावश्यक रहेको छ र सबैजनालाई लकले साथ दियोस्, किनभने अल्टिमेटली लटरीमा जानेवाला छ। जम्मा 4 लाखवटा सेयर, त्यसमा पनि कर्मचारीलाई छुट्याउनु पर्यो, त्यसमा पनि म्युचुअल फन्डले लिएर जान्छन् र बाँकी रहेको 3 3.5 लाख सेयरहरू बाँड्दाखेरि लगभग 3000, त्यही 3000, 3 3.5 लाख डिभाइड बाई 10 गर्दाखेरि 30-35 हजारजनालाई पर्छ, जबकि भर्ने हाम्रो सङ्ख्या 10-12 लाखजना हुन्छन्। 30-35 हजार, 10 12 12 15 लाखमा, 15 लाख थियो निफ्राको, 15 लाखमा 30-35 हजारमा पर्नु भनेको तपाईँको ठुलो एचिभमेन्ट हुनेछ, धेरै राम्रो हुनेछ। धन्यवाद, आजलाई यति नै गर्दैछु। फेरि फेरि पनि यस्तै भिडियो, यस्तै एनालाइसिसहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, thank you, bye bye, good night.